भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनपछि देशले बल्ल स्थिरता पाउने भएको छ। लामो समयसम्म जननिर्वाचित सरकार नहुँदा राष्ट्रपतिले बनाएको अस्थायी नागरिक सरकारले देशको नेतृत्व गरिरहेको थियो। तर भर्खरै सम्पन्न चुनावपछि आएको नतिजाले देशमा स्थिर सरकार बनाउने गरी प्रक्रिया अघि बढेको छ। 21 फागुनमा भएको प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्ष र समानुपातिक तर्फको सबै नतिजा आइसकेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने तयारी थालेको छ। प्रत्यक्षतर्फ 125 सिट जितेको रास्वपाले समानुपातिकतर्फ 57 सिट जितेको छ। यसरी रास्वपा एक्लैले 182 सिट पाएर संसदकै सबैभन्दा ठूलो दल बनेको छ। प्रत्यक्षमा 165 र समानुपातिकमा 110 गरेर 275 सदस्यीय प्रतिनिधि सभामा सरकार बनाउन 138 सांसदको समर्थन चाहिन्छ, जुन रास्वपा एक्लैसँग छ। यता चुनाव सम्पन्न भए लगतै प्रतिवेदन तयार पारेर निर्वाचन आयोगले राष्ट्रपतिलाई बुझाउनु पर्ने हुन्छ। आयोगले प्रतिनिधि सभा निर्वाचनको परिणाम प्रतिवेदन चैत्र पहिलो साता राष्ट्रपतिलाई बुझाउने गरी कार्य गरिरहेको जनाइएको छ। चैत पहिलो साताभित्र सबै परिणाम घोषणा गरेर समानुपातिक तर्फका निर्वाचित सांसदलाई प्रमाणपत्र दिइसक्ने लक्ष्य आयोगले लिएको छ भने आयोगले राष्ट्रपति समक्ष प्रतिवेदन बुझाइसकेपछि सरकार गठनका लागि बाटो खुल्नेछ। समानुपातिकतर्फ निर्वाचित हुने सदस्यको घोषणा गर्न कानूनले तोकेको केही प्रक्रिया आयोगले पूरा गर्नुपर्ने हुन्छ। आयोगले आफ्नो काम सम्पन्न गरे लगतै राष्ट्रपति कार्यालय र राजनीतिक दल मिलेर सरकार गठनतर्फ अघि बढ्ने वरिष्ठ अधिवक्ता रामनारायण बिडारीको भनाइ छ। बिडारीका अनुसार अन्तिम मत परिणामपछि कुन दलले कति सिट पाउने भनेर बाँडफाँड गरिसकेपछि समावेशी समूह मिलाएर बन्दसूचीको क्रमअनुसार निर्वाचित हुने सदस्यको नाम दिन आयोगले सम्बन्धित दललाई पत्राचार गर्ने व्यवस्था रहेको छ।
यो सामान्य कुरा छ। अब निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीद्वारा निर्वाचित हुने सदस्यहरू कुन दलको भागमा कति सङ्ख्या भयो त्यो यकिन गरेर अनि टोटल दलको कति सङ्ख्या भयो र भनेर पठाउँछ सम्बन्धित दलहरूलाई। सम्बन्धित दलले समानुपातिक लिस्टमा रहेका त्यो चाहिँ नि नामावली मध्ये आफ्ना चाहिँ नि भागमा परेको जति निर्वाचितको निम्ति निर्वाचन आयोगमा पठाउँछ। निर्वाचन आयोगले त्यसलाई दर्ता गर्छ या रजिस्टर्ड गर्छ वा रेकर्ड राख्छ। त्यसपछि निर्वाचन आयोगले एउटा प्रतिवेदन बनाउँछ, जम्मा निर्वाचनमा यो दलले यति पायो इत्यादि भनेर। त्यो प्रतिवेदन राष्ट्रपति कहाँ दिन्छ।
आयोगले निर्वाचन परिणाम प्रतिवेदन राष्ट्रपतिलाई बुझाएसँगै सरकार गठन तथा निर्वाचित सांसदको शपथ लगायत प्रक्रिया सुरु हुन्छ। संसदमा सदस्यको शपथदेखि सबै निर्वाचित सांसदहरूको पद तथा गोपनीयताको शपथ कार्यक्रम संसद सचिवालयबाट हुने अधिवक्ता बिडारीको भनाइ छ।
त्यो दलहरूको सांसदहरूले संसद बसेर शपथ ग्रहण गर्नुपर्छ। तर योभन्दा अगाडिका पुराना दलहरूले शपथ ग्रहण नगरिकनै सरकार गठन गर्ने गरेका थिए। त्यो गलत थियो भन्ने लाग्छ मलाई व्यक्तिगत रूपमा। गलत थियो कि ठिक थियो, अब भइसक्यो गरिसक्यो तिनीहरूले गरे। अब आउने नयाँहरूले सदस्यहरूले शपथ ग्रहण गरेर सांसद भइसकेपछि अनि त्यसपछि के गर्नु पर्यो भन्दा संसदीय चाहिँ बोर्ड गठन गर्नु पर्यो, दल संसदीय दल गठन गर्नु पर्यो, संसदीय दलको नेता चयन गर्नु पर्यो, अनि त्यसपछि राष्ट्रपतिलाई त्यो जानकारी दिनु पर्यो।
गत चुनावमा समेत सरकार गठन गर्न एक महिना जति समय लागेको थियो। प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को दफा 62मा निर्वाचन परिणाम सहितको प्रतिवेदन घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष पठाउनु पर्ने प्रावधान रहेको छ। संविधानको धारा 76(1) मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने व्यवस्था गरिएको छ। चुनावबाट रास्वपाले स्पष्ट बहुमत पाएकाले राष्ट्रपतिले बहुमत ल्याएको दल रास्वपालाई संविधानको धारा 76(1) बमोजिम सरकार गठनका लागि आह्वान गर्नेछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।